नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सबैभन्दा पहिला प्रमुख समाचार शीर्षकहरू। चुनावपछि तराईको एकै मञ्चमा नेकपाका शीर्ष नेता, मधेसी जनता हाम्रा सम्पत्ति हुन् प्रचण्ड, म मधेस विरोधी होइन प्रधानमन्त्री ओली। विवादित अन्सारीका विषयमा संसदीय सुनवाई समिति निर्णयविहीन, सकियो छानबिनको म्याद, मुस्लिम आयोग अध्यक्षमा स्वत सिफारिस हुने बाटो खुल्ला। इट्टा भट्टाका कारण खतरामा सप्तरीको राजविराज विमानस्थल, असुरक्षाकै कारण श्री एयरलाइन्सद्वारा सेवा कटौती। नेपाल र मलेसिया बीच तय भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल स्थगित, नयाँ मितिका लागि एन्फा र फार्मबीच सहमत। र पूर्वी गाजामा भएको झडपमा परी एक प्यालेस्टाइनीको मृत्यु, स्वास्थ्यकर्मी पत्रकारसहित 42 घाइते। नेपाल कम्युनिस्ट पार्टी नेकपाले अघिल्लो वर्ष मङ्सिरमा भएको चुनावपछि पहिलो पटक प्रदेश 2 मा आमसभा आयोजना भएको छ। नेकपाले रौतहटको गरुडामा शनिबार आयोजना गरेको आमसभामा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरेका छन्। सम्बोधनमा पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मधेसी जनता नेकपाको सम्पत्ति भएको बताएका छन्। अध्यक्ष प्रचण्डले मधेसी जनता नेकपाको सम्पत्ति भएकाले अब नेकपालाई तराई मधेसमा 4 वर्षसम्म कसैले हराउन नसक्ने दावी गरे। नेकपाले 2/3 नभएर 80% मत ल्याउने दावी गर्दै उनले यसका लागि पार्टीले विकास र समृद्धिका लागि विशेष प्याकेजको व्यवस्था ल्याउने जानकारी समेत गराए। नेकपाले विशेष प्याकेज ल्याउने र सबैभन्दा ठूला ठूला परियोजना नै तराईमा आउने प्रचण्डको भनाइ छ। उनले सीके राउतसँग नेकपाले शुक्रबार मात्र प्रधानमन्त्री ओलीको पहलमा राजनीतिक सम्झौता गरेर शान्ति प्रक्रियामा सामेल गराएको दावी समेत गरे। त्यसैगरी आमसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय जनता पार्टी राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको प्रति असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री ओलीले राजपालाई एउटा प्रदेशमा जनतालाई अल्मल्याएर झुक्क्याएर भोट पाइयो भन्दैमा फुर्ती नलगाउन चेतावनी दिँदै आफू मधेस विरोधी नभएको दावी गरे। उनले नाकाबन्दी र नागरिकताका सवालमा मधेस विरोधीको आरोप लागेका बेला आफू मधेस विरोधी नभएको समेत जिकिर गरे। नेकपा तराईमा लोकप्रिय छैन भन्ने भ्रम फैलिएको तर तराई मधेसका लागि लड्ने र मर्ने नेकपाकै नेताहरू भएको बताउँदै प्रधानमन्त्री ओलीले यही ठाउँबाट 46 वर्ष अगाडि आफू गिरफ्तार भएको र यहीँका जनताले शरण दिएको समेत स्मरण गरे। आफू राजनीति विरुद्ध बिगुल फुकेर तराईमा आउँदा बास दिने र आफ्नो नाराको समर्थन गर्ने तराईकै जनता भएको दावी गर्दै प्रधानमन्त्री ओलीले आफू तराई मधेस विरोधी नभएको उल्लेख गरे। मधेसको आर्थिक विकासका लागि ठूला ठूला परियोजनाहरू भित्र्याइसकेको भन्दै आगामी 4 वर्षभित्र त्यसले नतिजा दिने समेत प्रधानमन्त्री ओलीको दावी छ। मुस्लिम आयोगको अध्यक्षमा सिफारिस समीम मिया अन्सारीको विषयमा संसदीय सुनवाई समितिले निर्णय लिन नसक्दा स्वत अध्यक्ष हुने भएका छन्। नागरिकता, शैक्षिक प्रमाणपत्र तथा राजनैतिक दलको सदस्यता सम्बन्धी विवादमा रहेका उनीमाथि छानबिन गर्न भन्दै समितिले समय गुजारेपछि स्वत अध्यक्ष हुने बाटो खुल्ला भएको हो। आफ्नो नागरिकता सक्कली भएको प्रमाणित गर्न नसकेका अन्सारी अर्कोबाट अध्यक्ष बन्न सफल भएका हुन्। संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075मा 45 दिनभित्र निर्णय दिन नसके स्वत अध्यक्ष हुने प्रावधान छ। सुनवाई समितिले पत्र बुझेको 45 दिन शनिबार पूरा भएकाले अन्सारी स्वत अध्यक्ष हुने बाटो खुल्ला भएको हो। समितिले प्रस्तावित नाम अस्वीकृत नगरेकाले उनलाई सरकारले आयोगको अध्यक्ष पदमा नियुक्त गरेर त्यसको जानकारी समितिमा पठाउनेछ। गत मंगलबार बसेको सुनवाई समितिको बैठकले विवादमा परेका प्रमुख जिल्ला अधिकारीलाई पुनः पत्र लेख्न निर्णय गरेको थियो। अन्सारीका बाबुआमाको नागरिकता समेत खोजेर समिति समक्ष पठाउन समितिले जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई निर्देशन दिएको थियो। तर त्यसपछि समितिको कुनै पनि बैठक बस्न सकेन। शनिबार समितिको बैठक बसेर अस्वीकृत गर्न सक्ने विकल्प रहे तापनि शनिबार र आइतबार सुनवाई समितिको बैठक बस्ने कुनै योजना नभएको समितिका सभापति लक्ष्मणलाल कर्णले जानकारी दिए। समितिले छानबिन गरिरहेको दावी गर्दै विवादका विषयमा छानबिन गरेर आफ्नो काम गरिरहेको र आयोगको अध्यक्षमा कानुन अनुसार नियुक्त गरिन्छ भने समितिको दोष नहुने अध्यक्ष कर्णको भनाइ छ। अन्सारी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीकै अधिकांश सांसदको चाहना विपरीत अध्यक्ष हुने पक्का भएको हो। यसअघि समितिमा नेकपाका केही सांसदहरूले विवादका विषयमा छानबिन हुनुपर्ने राय राखेका थिए भने केहीले अयोग्य घोषित हुनुअघि नै पछि हट्न अन्सारीलाई सुझाएका थिए। तर प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओलीकै आँट भरोसा पाएका अन्सारी पछि हटेका थिएनन्। सप्तरीको राजविराज विमानस्थल इट्टा भट्टाका कारण खतरामा परेको छ। शिलान्यास भएको झण्डै 6 दशकपछि गत असार 1 गतेदेखि सञ्चालनमा आएको उक्त विमानस्थल अहिले पनि असुरक्षित रहेको त्यहाँका कर्मचारीले बताएका छन्। तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले राजविराज विमानस्थलबाट औपचारिक रूपमा विमान सेवा उद्घाटन गरेका थिए। साताको 5 दिन सेवा दिने बाचा गरेको श्री एयरलाइन्सले प्राविधिक समस्या देखाउँदै सेवालाई 3 दिनमा सीमित गरेको छ। विमानमा खराबी आएको बताए पनि विमानस्थलमा देखिएको समस्याकै कारण श्री एयरलाइन्सले सेवा कटौती गरेको जानकारहरू बताउँछन्। विमानस्थलको पूर्वतर्फ रहेका इट्टाभट्टा विमान सञ्चालनमा चुनौती बनेको राजविराज नागरिक उड्डयन कार्यालयका प्रमुख भीमदत्त पन्त बताउँछन्। त्यसमध्ये पनि 700 मिटरकै दूरीमा रहेका 4वटा चिम्नीका कारण विमान सेवा सञ्चालनमा गम्भीर समस्या देखिएको उनको भनाइ छ। एयरपोर्ट नजिकैका हिमाल, किसान, मा दुर्गा र मा काली इट्टाभट्टाको 90 फिटसम्मका चिम्नीकै कारण विमान उडान र अवतरणमा प्रत्यक्ष प्रभाव परिरहेको र जोखिम मोलेर सेवा सञ्चालन भइरहेको पन्तले जानकारी दिए। राजविराज विमानस्थललाई सुरक्षित बनाउन इट्टाभट्टाका चिम्नीलाई औसत 40 देखि 45 फिटभन्दा कम गर्नुपर्ने आवश्यकता रहेको, तर यस विषयमा अन्य सम्बन्धित निकायले पनि चासो नदिएपछि उड्डयन प्राधिकरण चुप लागेर बस्नु परेको पन्तको गुनासो छ। जिल्ला प्रशासन कार्यालय इटहरी, विष्णुपुर गाउँपालिका, नेपाल नागरिक उड्डयन प्राधिकरण र सङ्घीय सरकार समेतलाई पटक पटक जानकारी गराइए तापनि चिम्नी हटाउने वा घटाउने विषयमा कसैले पनि वास्ता नगरेको पन्तको गुनासो छ। यस विषयमा सप्तरीका सिडिओ सुरेन्द्र पौडेलले भने चिम्नीको तथ्यगत जानकारी नदिएका कारण उक्त प्रक्रिया अघि नबढेको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले व्हाइट बडी खरिद प्रकरणमा निधन भएका रविन्द्र अधिकारी निर्दोष भएको प्रधानमन्त्रीको अभिव्यक्ति अनुपयुक्त भएको बताएका छन्। कोइरालाले रविन्द्र अधिकारीको अन्त्येष्टि नसकिँदै उनी निर्दोष भनेर फैसला गर्न प्रधानमन्त्रीलाई अधिकार कसले दियो भन्दै प्रश्न समेत गरे। व्हाइट बडी, बुढीगण्डकी अथवा एनसेल प्रकरणमा ठूला नेता नै दोषी भए पनि कानुनी कठघरामा ल्याउनु पर्ने नेता कोइरालाको भनाइ छ। कोइरालाले पदमा बसेका व्यक्तिले जथाभावी जे मन लाग्यो त्यही बोल्दै हिँड्न नमिल्ने भन्दै प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाए। प्रजातन्त्रवादी प्राध्यापक सङ्घ गण्डकी प्रदेशले पोखरामा आयोजना गरेको समसामयिक राजनीतिमा देखा परेका जटिलता र निराकरणका उपाय विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै कोइरालाले समयमै पार्टीको 14औं महाधिवेशन गरिनुपर्नेमा समेत जोड दिए। महाधिवेशन गर्न जति ढिला गर्यो त्यति पार्टी कमजोर बन्ने डाक्टर कोइरालाको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावलले छुट्टै मधेसको माग राख्दै आएका सीके राउतसँग गरिएको सम्झौताबारे सरकारले जनताले बुझ्ने भाषामा स्पष्ट पार्नुपर्ने बताएका छन्। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता रावलले सम्झौतामा लेखिएको भाषा र राष्ट्रिय सभागृहमा राउतले दिएको अभिव्यक्ति विवादास्पद भएकाले सरकारले स्पष्ट पार्नुपर्ने माग गरेका हुन्। राउतसँगको सहमतिका विषयमा पार्टीभित्र आवश्यक छलफल नै नभएकाले स्थायी समिति केन्द्रीय कमिटीमा छलफल चलाउनु पर्ने र राउतले राज्यद्रोहको नीति परित्याग गरेर शान्ति प्रक्रियामा अवतरण गरेको हो होइन भन्ने विषयमा पनि बहस गर्न आवश्यकता रहेको नेता रावलको भनाइ छ। नेता रावलले पार्टी सामूहिकतामा नभई एक वा दुईजनाको निर्देशन र चाहना अनुसार सञ्चालन भएको भन्दै असन्तुष्टि समेत जनाएका थिए। राजद्रोहको मुद्दामा सरकारले नै कारवाही गरेको व्यक्तिलाई कुनै भूभाग जितेर आए जस्तो गरी सम्मानका साथ आकस्मिक रूपमा सार्वजनिक कार्यक्रम गरिनु अस्वाभाविक भएको उनको टिप्पणी थियो। सशस्त्र द्वन्द्वकालीन समयका मुद्दा अझै किनारा लागि नसकेको अवस्थामा राज्यले स्वतन्त्र मधेस गठबन्धनका कार्यकर्तामाथि लागेको सबै मुद्दामा छुट दिन नमिल्ने तर्क नेता रावलको छ। सरकारले राउतसँग गरेको सहमतिको सत्तारूढ दल नेकपाका शीर्ष तहमै असन्तुष्टि देखिएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल र मलेसिया बीच आगामी महिनाका लागि तय भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल स्थगित भएको छ। नेपाल र मलेसिया बीच आगामी चैत 12 गते मलेसियाको बुकिट जलिलमा मैत्रीपूर्ण खेल हुने तय भएको थियो। तर अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफाको नियमअनुसार अन्तर्राष्ट्रिय विन्डोमा दुईवटा भन्दा बढी खेल खेल्न पाइँदैन। अन्तर्राष्ट्रिय विन्डो आगामी मार्च 18 देखि 28 सम्म रहनेछ। मलेसियाले यो बीचमा एयर मारिन कपमा ओमान र सिङ्गापुर विरुद्ध खेल्दैछ। यसै कारणले नेपाल विरुद्धको तेस्रो खेल स्थगित गरिएको फुटबल एसोसिएसन अफ मलेसिया फामले जनाएको छ। फामले एसियन फुटबल महासंघ एएफसी र फिफासँगै नेपाल विरुद्धको खेलका लागि अनुमति मागेको थियो। तर नेपाल विरुद्धको खेल अन्तर्राष्ट्रिय विन्डोमा तेस्रो खेल हुने भएकाले त्यसलाई मान्यता दिन नमिल्ने जवाफ आएको फामका महासचिव स्टुवार्ट रामालिङ्गमले बताएका छन्। अखिल नेपाल फुटबल संघ एन्फा र फामले नयाँ मितिमा मैत्रीपूर्ण खेल खेल्न सहमति जनाएको महासचिव स्टुवार्टले जानकारी दिए। मलेसियाले आफ्नो फिफा वरीयता बढाउनका लागि एकै विन्डोमा 3 खेल खेल्न लागेको थियो। फिफा वरीयतामा मलेसिया हाल 167 स्थानमा छ भने नेपाल 161 स्थानमा छ। यसअघि नेपाली राष्ट्रिय फुटबल टिमले 5 दिनभित्र 2 अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने तय भएको थियो। एन्फाले नेपालले आगामी महिना कुवेत र मलेसियासँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्ने जनाएको थियो। आगामी चैत 7 मा कुवेतमा हुने खेलमा नेपालले कुवेतसँग प्रतिस्पर्धा गर्ने एन्फाले जनाएको छ। 5 दिनपछि नेपालले मलेसियासँग प्रतिस्पर्धा गर्ने खेल भने स्थगित भएको हो। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायलसँग सीमा जोडिएको पूर्वी गाजामा भएको झडपमा परी एक प्यालेस्टाइनीको मृत्यु भएको छ भने अरू 42 जना घाइते भएका छन्। शुक्रबार मृत्यु हुने र घाइते हुने सबैजना प्यालेस्टाइनी प्रदर्शनकारी रहेको अधिकारीहरूले जानकारी दिएका छन्। प्रदर्शनमा उत्रिएका उनीहरूलाई इजरायली सुरक्षाकर्मीहरूले गोली प्रहार गरेका थिए। गोली प्रहारबाट दक्षिणी गाजाको रफाहका 23 वर्षीय तामर आरफातको मृत्यु भएको छ। गम्भीर घाइते भएका आरफातको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको गाजा स्थित स्वास्थ्य मन्त्रालयका प्रवक्ता आशरफ अल क्वेद्राले जानकारी दिए। उनले इजरायली सुरक्षाकर्मीको गोली लागेर घाइते भएका 42 जना मध्ये 2 जना महिला, 15 जना बालबालिका, 4 जना स्वास्थ्यकर्मी र 2 जना पत्रकार पनि रहेको बताएका छन्। इजरायल गाजा सीमा क्षेत्रमा प्यालेस्टाइनी प्रदर्शनकारी र इजरायली सुरक्षाकर्मीबीच लामो समयदेखि हरेक सप्ताहान्तमा प्रदर्शन र झडप हुँदै आएका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू पुनः एकपटक। चुनावपछि तराईको एकै मञ्चमा नेकपाका शीर्ष नेता, मधेसी जनता हाम्रा सम्पत्ति हुन् प्रचण्ड, म मधेस विरोधी होइन प्रधानमन्त्री ओली। विवादित अन्सारीका विषयमा संसदीय सुनवाई समिति निर्णयविहीन, सकियो छानबिनको म्याद, मुस्लिम आयोग अध्यक्षमा स्वत सिफारिस हुने बाटो खुल्ला। इट्टा भट्टाका कारण खतरामा सप्तरीको राजविराज विमानस्थल, असुरक्षाकै कारण श्री एयरलाइन्सद्वारा सेवा कटौती। नेपाल र मलेसिया बीच तय भएको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल स्थगित, नयाँ मितिका लागि एन्फा र फामबीच सहमत। र पूर्वी गाजामा भएको झडपमा परी एक प्यालेस्टाइनीको मृत्यु, स्वास्थ्यकर्मी पत्रकारसहित 42 घाइते। आजलाई नेपाल लाइभ समाचार सकिएको छ। हाम्रा सबै कार्यक्रमहरू युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।